छ क्यारे एकदम पानी, रोड पनि मजाको छ, चारैतिर मुस्ताङको जस्तो पहाड है, सही छ। पानीले चाहिँ छुट्टै रौनक गराउँछ क्यारे, नेपालतिर भएको जस्तो आभास गराउँछ, एकदम सही छ क्यारे। साइड साइडमा एकदम गहिरो पहाडहरू, मुस्ताङको पहाड जस्तो गाडी सायद यहाँ केही भएछ छ, दामी छ। ठुलो पहाडहरू छ क्यारे। यो चाहिँ साइड साइडमा रोड साइडमा यसरी क्यामेरा राखेको हुन्छ त्यहाँ, यो चाहिँ क्यामेरा हो। त्यहाँनिर पानी पनि बगिरहेको छ। आजको मौसम एकदम धुम्म छ, बादल लागेको अवस्था। नेपालमा भएको भए यो बेला हिउँ परेको जस्तो महसुस गर्न सकिन्थ्यो होला। हेर्दै हेर्दै पानी पनि एकदम ठुलो परेको अवस्था। अहिलेको अवस्थामा चाहिँ पानी परेर जतासुकै यताबाट हेर्दाखेरि यस्तो मौसम देख्न सकिन्छ भने अगाडिको सिसामा चाहिँ पुरा पानी भएर यस्तो अलिक नराम्रो देखिएको छ। अनि यता चाहिँ यस्तो दामी देखिएको छ क्यारे एकदम परेर। अहिले चाहिँ मैले भिडियोलाई चाहिँ बन्द गरिदिएँ, पानी परेको ठाउँले गर्दाखेरि अलि नराम्रो देखियो। एकदम बढी मात्रामा पानी परेको रहेछ यो ठाउँमा। एकदम भिडियोमा हेर्न सकिन्छ क्यारे। ओ उता चाहिँ सबै पानी जमिरहेछ, पानी एकदम ठुलो परेको अवस्था रहेछ। नर्थ साइडको बादल खुल्न त खुल्लिया छ क्यारे, र हामी भएकोमा चाहिँ एकदम पानी परिरहेछ यो एरियामा चाहिँ, यो आसपासमा। यसरी पुरा पानी जमिरहेको छ साइड साइडमा। यसरी पहाडहरू देख्न सकिन्छ। थोरै अलिक पर गइसकेपछि चाहिँ ओह्रालो न ओह्रालो छ, खैरै। पहाडहरू देख्न सकिन्छ क्यारे, साइड भ्यूहरू एकदम राम्रो छ। पानी चाहिँ ठुलै परेको अवस्था देखियो। यसरी अब भोलै बग्ने हिसाबले यहाँनिर चाहिँ सानो सानो भोलै खोलै बगेको छ क्यारे, सानो सानो यसरी। बारे यहाँ एकदम ठुलो परेको रहेछ यसो विचार गर्दाखेरि। अब यहाँबाट चाहिँ हामीले ओह्रालो ओह्रालो लागेर चाहिँ लगभग धेरै ओह्रालै जान्छ। यहाँबाट चाहिँ ओह्रालो जान सकिन्छ। यहाँभन्दा अझै पर गइसकेपछि अझै ओह्रालो देखिन्छ, पुगिन्छ। यो आसपासमा यसरी पहाडहरू छ क्यारे, गहिरो पहाड। अनि यता आकाश खुलेको छ एक साइड हेर्दाखेरि, तर यो हामी अहिले हिँडिरहेको बाटोमा चाहिँ एकदम पानी परिरहेको रहेछ क्यारे। यसरी खुलेको छ। यहाँबाट टोटल्ली नै चेन्ज भएको छ, बारिस खासै छैन, हल्का परेको रहेछ, घाम लागिरहेछ अहिले। राम्रो वेदर छ क्यारे। हेर्दै जाउँ अगाडि कस्तो हुन्छ। हामी पुग्नुपर्ने बाटो अझै 750 किलोमिटर चाहिँ बाँकी नै छ। यसरी पानी परेको रहेछ यो एरियामा, पानी एकदम जम्मिरहेछ साइड साइडमा यसरी। यस्तो छ अवस्था। आकाश खुलेको छ, हेर्दै जाउँ, आउने बाटोहरूमा राम्रो हुन्छ होला, आशा गरौँ। हामी एक स्टेपभन्दा अझै तलै आइसकेको अवस्था पहिलेको तुलनामा। अहिले यहाँ खासै यो एरियामा पानी परेको छैन, मौसम हल्का धुम्म धुम्म छ, आकाश हल्का खुलेको छ, एकदम राम्रो देखेको छ सिनहरू। बाटो साइड साइडमा दायाँ बायाँ यसरी नेचुरल वाल लागेको छ क्यारे है, पहाडको वाल। यहाँको बाटो कटानीहरू एकदम राम्रो छ, एकदम मजाले कटानी गरेको छ क्यारे, साइड साइडमा मजाले देख्न सकिन्छ। यहाँको रोडहरूको कटान यस्तो मजाको छ है, नेचुरल छ, राम्रो छ। यसरी काटेर लगेको छ क्यारे है, राम्रो देख्न सकिन्छ। यो चाहिँ बाटो कटान यसरी काटेको छ, हेर्नुहोस् दामी देखिन्छ। हामी अझै अर्को स्टेप पनि झर्नुपर्ने हुन्छ, त्यो स्टेप पनि म हजुरहरूलाई यहाँ भिडियोमा सो गर्नेछु, देखाउनेछु। हाम्रो चाहिँ 723 किलोमिटर अझै बाँकी रहेछ। अल्जुफ भन्ने ठाउँमा जानुपर्ने हो हामी चाहिँ।
लगभग अझै पनि 8 घन्टा जति लाग्ने भएको देखिन्छ हिसाब गर्दाखेरि पनि। हामी अलरेडी 3 घन्टा हिँडिसक्यौँ, बिहानदेखिको हिँडेको। यो एक स्टेप हो, ओह्रालो तलसम्म देखिन्छ। दुईवटा ओह्रालो भइसक्यो है। हामी सिधै रियादबाट आउँदाखेरि यसरी ओह्रालोहरू भेटिन्छ। एकदम डाउन भएर चाहिँ हामी फेरि जान्छौँ। यो सेकेन्ड ओह्रालो हो, दोस्रो ओह्रालो। यसको आसपासमा यसरी भ्यू पोइन्ट, यसको आसपासमा रहेको भ्यू पोइन्टहरू, यो हाम्रो अगाडि देखिने एकदम राम्रो भ्यू पोइन्टहरू छ। योभन्दा अझ गहिराइ अर्को भेट्न सकिन्छ, योभन्दा डिपर छ, त्यो अझ तल जानुपर्छ हामी। यता पनि पहिला पानी परेको रहेछ, यतातिर रोड साइड साइडमा पानीहरू देख्न सकिन्छ। यताको रोड साइडतिर यसरी पानी सोस्ने ठाउँहरू देख्न सकिन्छ क्यारे। राम्रो छ, सही छ, भ्यूहरू राम्रो देख्न सकिन्छ क्यारे। मिठो यात्रा भइरहेछ अहिलेसम्मलाई चाहिँ। यहाँ पहिला पेट्रोल स्टेसन थिएन, अहिले पेट्रोल स्टेसनहरू यताउता राखेको छ, राम्रो गरेको रहेछ, धेरै डेभलप भइसकेको अवस्था रहेछ। यतातिर पनि नभएको थिएन, एउटा दुईवटा घरहरू मात्रै रहेछ, पहिला थिएन, अहिले भएछ। अनि यो पर चाहिँ एकदम गतिलो बुक पेन रहेछ, एउटा पेन बुक दामी देखिन्छ भ्यूहरू है। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला है। यहाँ 140 180को स्पिड छ, हामी चाहिँ अहिले 140 किलोमिटर चाहिँ। ओह्रालो चाहिँ एकदम खत्रै ओह्रालो छ है। यहाँबाट चाहिँ एकदम तलै अब हामी चाहिँ लगभग एकदम 2 किलोमिटर जति चाहिँ टाढो छ अरे, यो चाहिँ तल नै झर्छौँ, एकदम गहिरै छ। यहाँ यस्तो मजाले बाटो वार साइड साइडमा चाहिँ बाटो यस्तो मजाले कटिङ गरेर लिएर गएको छ कि यो चाहिँ सिधै ओह्रालो, अब यहाँबाट चाहिँ सिधै ओह्रालो छ है, एकदम हाई ओह्रालो हो, तल रोड देख्न सकिन्छ। यस्तो मजाले बाटो कटिङ गरेको छ है। यो चाहिँ एकदम राम्रो भ्यू देख्न सकिन्छ। यस्तो मजाले यो रोडहरूलाई काटेको छ, काम गरेको छ। यहाँबाट चाहिँ एकदम ओह्रालो छ यसरी तल यता सहर छ, यता एकदम उयोहरू छ, यता पनि सहर नै छ दामी। यहाँ चाहिँ अब फाइनली हामी कहाँ नै पहिरा भयो यार यो ओह्रालो हो। यस्तो छ है क्यारे। यसलाई चाहिँ अब ठाउँको नाम त एकदम थाहा भएन के भन्छ कुनि। यहाँ सानो सहर रहेछ, कासिमपुर, यो कासिम लेखेको छ, कासिम बाँकी रहेछ, हाम्रो कासिम भन्ने रहेछ। जुल ही जुल ही। फाइनली हामी अब यहाँबाट चाहिँ हामी सिधै जाने हो फेरि। अब चाहिँ उकालो ओह्रालो छैन, धेरै तल्लो झऱ्यो हामी। अब गर्मी पनि भएको महसुस भयो है।
मरुभूमि चाहिँ यति ठुलो छ है, ओ my God. लगभग हामी 5-6 मिनट चाहिँ कुदिसक्यौँ होला गाडीमा। 140को स्पिड छ हाम्रो है। र यति गर्दा पनि हामी अझै क्रस भइसकेको छैन है। यो चाहिँ एकदम ठुलो एरियामा ढाकेर बसेको छ। अझै पनि हामीलाई अझै टाइम लाग्छ क्रस हुनलाई, धेरै ठुलो छ एरिया। यसरी देख्न सकिन्छ है मरुभूमि। कत्रो हो, गाडी नै गाडी छ हौ, तल माथि माथि तल यसरी हुन्छ है।
यो गहिराइबाट पनि देख्न सकिन्छ, यहाँबाट पनि।
ओ my God, कता हो त यसको? वाउ, यस्तो हुन्छ है साउदीको मरुभूमि। अझै हामी पुगेको छैनौँ क्यारे। ओ my God,
यहाँबाट के छ त अब हेरौँ है त। अझै पनि सेम छैन, बस्ती सस्ती भेट्ला भन्ने हामीले आश नगरे पनि भयो। अझै हामी जाँदैछौँ, कन्टिन्यू जाँदैछौँ। यहाँबाट यसरी देख्न सकिन्छ है, पुरै बस्ती यो डाँडा पछाडि चाहिँ भेटिन्छ
पानी आ रहा है इधर, बारिश गिरा है, देखो। My God, देखो क्या यार, my God, my God, oh my God, see। मलाई त निन्द्रा आइरहेको थियो, भुसुक्कै यस्तो भएछ। ल ल, ओ पानी जमिन्छ भनेर होला सायद यहाँ यस्तो पनि ब्यारिकेड गरेको रहेछ।
सानोतिनो समुद्रै भएछ। ल पानी पर्न थालिहाल्यो हेर्दा हेर्दै। ओ my God, टक्क अब चाहिँ हाइलको रोड छुट्यौँ हामी यहाँबाट। यहाँबाट जाने हो हाइल। मौसम पुगेको छैन अझै, दृष्टिरहेको छ मौसम अझै। रोड चाहिँ एकदम मजाले सजाएको रहेछ है यतातिर। आहा, टक्क साइड साइडमा यसरी दामी छ।
आसपासमा मजाले रोडहरू सजाएर राखेको छ है। रोडको आसपास यो खजुरहरू, गाउँ बस्ती बन्दै रहेछ क्यारे यता। पहाड। ओ
म चाहिँ भुसुक्कै सुतेछु क्यारे है। एकछिन सुतेपछि फेरि म घरमै सुत्छु। हाइल चाहिँ धेरै नै टाइम छ हामीलाई। हाइल जाडो परेको छ सर्लक्कै।
बजीमा हात राखिदिउँ पानीमा।
आज चाहिँ दिनैभरि पानी अलमोस्ट परेको परेकै छ भन्दा पनि हुन्छ है। चारैतिर यस्तो छ अवस्था, पुरा पानी परेर। ओ दिन आज एकदम धुम्म छ, पानी परे परै छ दिनभरि। अन्त है हामी स्टिल पुगेका छैनौँ, हाम्रो अझै छ 500 जति नै छ हामीलाई पुग्नलाई। ओ यस्तो छ बाटो। ल है, पानी परेकोले होला रोडको आसपास पनि एकदम हरियो हरियो देख्न थालिएको रहेछ है। यो रोडहरूमा एकदम यो बिच बिचमा फुलहरू पनि फुलेको छ हरियो थरी थरीको। ए पार्किङ गर्न यता त पार्किङ गरौँ सायद। अरे नहीं यार, अंदर किधर जा रहा है? अच्छा छ,
पार्किङ होइन, ये
पार्किङै छ। यसरी हरियो हरियो देखिन्छ साइड साइडमा, यहाँ पनि देखिन्छ हरियो हरियो हरियो। नाम अनुसारको ठाउँ अनुसारको बोर्डहरू लगाएको छ। हाइल पुग्नलाई हामीलाई अझै पनि केही समय लाग्नेछ है। हाइल लगभग म हेर्दैछु कति समय लाग्ने रहेछ हामीलाई। ठाउँ अनुसार साइड साइडमा बोर्डहरू राखेको छ, कहाँ जाने कता जाने भन्ने कुरो यहाँ इङ्ग्लिस प्लस अरबिक भाषामा लेखिएको छ बोर्डहरू। मजाले हेर्न सकिन्छ। हाइल अझै पनि देखा छैन कति किलोमिटर छ भन्ने कुरो, त्यो बोर्डहरू देखाउला सायद। एकदम पानी सायद पहिलादेखि परिरहेको थियो क्यारे यो एरियामा। रोडको आसपास यताउता सबैतिर हरियाली देख्न सकिन्छ। एकदम राम्रो भइरहेको छ, चेन्जेस भइरहेछ ठाउँहरू। एकदम आजको मौसम चाहिँ एकदम दिनैभरि धुम्मको धुम्म नै छ है। आकाशभरि बादलै बादल, यसरी हल्का ग्रिन देख्न सकिन्छ, हल्का ग्रिन यसरी यतातिर हल्का ग्रिन सिटी, घरै घर छ यहाँनिर, राम्रो ठाउँ छ, ल एकदम राम्रो छ।
यो मैदान कता हो कता हो,
कति टाढा हो टाढा, कति धेरै छ।
यो त पुरै हरियो भइसकेको छ, ग्रिन अवस्था सबैतिर।